बब्बाल छ नि। गुफा छ हैन। फाइनली चाहिँ महेन्द्र गुफा साथीहरू यहाँबाट जाने हैन। यसरी चाहिँ डरलाग्दो छ है। आमा। पुरा यस्तो छ। म चाहिँ एक्लै छु है गुफामा। अनि यहाँ चाहिँ लाइट बलिरहेको रहेछ, पानी पनि चुहिरहेको चाहिँ एकदम बवाल छ है। कता बाटो यता पनि रहेछ। ल यता धर्मद्वार एक्जिट भन्नेमा यता होला बत्ती बलिरहेको रहेछ। भैयाहरू गएको पराइरहन् साथी। म चाहिँ गएँ। ओ अन्नाका रहेछ।
गुफा है।
बत्ती बलिरहेछ होइन। त्यो चाहिँ यस्तो छ, आइसकेँ म चाहिँ धेरै छु। कति टाढो रहेछ त भने क्या म त ल हेर्नु त कति टाढो आइसकेँ। यहाँ चाहिँ लास्ट यहाँ आइपुगेँ होइन।
कहाँदेखि आउनुभयो? नमस्कार है। ल ठिक छ, अब गुफाभित्र अब देवी दशाको आशीर्वाद ग्रह दशा नलागोस्, रोग नलागोस्, देवी दशा नलागोस्, परिवारमा सुख शान्ति, सौभाग्यवती रहनुहोस्, श्रीमानको दीर्घायु, बच्चाका सुख शान्ति, भगवानको हात कर्म गर्न आएको धरती हो, के अरे कर्म गरिरहेको छ।
अनि कतिलाई लाग्न सक्छ है गुफाभित्र के छ भन्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ होइन, हेर्नु बाटोहरू यस्तो यस्तो छ र माथिहरू पानी चुहिरहेको छ होइन। कतिजना आउनु भएन होला महेन्द्र गुफा। हेर्नु यहाँ बाटोमा चाहिँ यस्तो बाटो चाहिँ पानी चुहियो होइन, यस्तो छ। म चाहिँ एक्लै भएर यहाँ लाइट बाल्ने साथी पनि भएन, एक्लै छु होइन। बब्बाल छ, चिसो चाहिँ रहनु भएको छैन। यस्तो छ यता चाहिँ, ज्ञान चाहिँ यता होइन, बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ ढुङ्गा राखेको रहेछ। यहाँ चाहिँ आछु म चाहिँ फाइनली बाहिर आइसकेँ। चाहिँ बाहिर आइसकेँ। चाहिँ महेन्द्र गुफा आज स्पेसल।
यिनीहरू ड्रेस लगाएर खिच्नेहरू।
यसो हिँडिदिएको होइन साथीहरूलाई देखाउनलाई कस्तो लाग्छ हेर्नु होला। मलाई चाहिँ रमाइलो लाग्यो। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ ल आउनु होला। यस्तो छ है, यस्तो छ।
यही हो साथीहरू महेन्द्र गुफा भनेको चाहिँ। महेन्द्र गुफा भनेको चाहिँ यही हो, यहाँ रहेछ यस्तो घुम्ने ठाउँ, त्यहाँ पार्कहरू, त्यहाँ पार्क, अनि यहाँभित्र गुफा रहेछ। फाइनली म चाहिँ भर्खर छिरेर आइसकेँ है, पसिना पसिना भयो। ओके, हगेलाएर म चाहिँ यहाँ आएर बस्दैछु। तर ठाउँ त बबाल रहेछ है। ल साथीहरू आउनु होला है, यस्तो तपाईँहरूलाई कस्तो लाग्छ? ठाउँ चाहिँ दामी हो, दामी छ, आउनु होला सबैजना घुम्नलाई। अब चाहिँ साथीहरू म एक्जिट हुन लाग्दैछु होइन, तर एक्जिट हुने बेलामा यहाँ देखेँ कि मैले यहाँ त चमेरे गुफा भनेर जाने बाटो यो चाहिँ कता रहेछ हेर्दैछु।